दिन्थ्यो, खाना पकाइदिन्थ्यो।
काल्ला र काल्ले एकचोटि खच्याएको भयो भने उगल्छ उगल्छ गर्छ। कहिलेदेखि यो पानी चुन सकेको थिइनँ कि साथीहरू। कस्तो छ आमा ढिँडो?
मिठो छ।
मिठो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 10 बज्न 20 मिनट छ अनि म चाहिँ खाना बनाउँदैछु। आटो पाकिसक्यो, तरकारी चाहिँ पाक्दैछ। अनि आमा चाहिँ त्यहाँ माथि यति घाँस बेरुलो काटेर आउँछु भनेर यहाँ माथि गएको छन्। अनि बाबा चाहिँ जोत दिन गएको छन् यहाँ माथितिर बाजे बजैको। अनि म चाहिँ खाना बनाउन बसेको साथीहरू। अब खाना चाहिँ अब पाकिसक्यो। अब चाहिँ म के गर्ने सोचमा छु भन्दा माथि आमा आइसकेपछि 2-3 खेप भए पनि मल लगेर जाने। अनि भर्खर भोक पनि लागेको छैन नि त। अनि अहिले मल बोकिसकेपछि भोक लाग्छ। अनि 2-3 खेप भए पनि मल बोक्ने। अनि फेरि अहिले खाँदा खाँदै फेरि काम गर्न सकिन्न, एकछिन रेस्ट गर्नु पर्यो। अनि फेरि झ्याउ हुन्छ नि त, त्यही भएर 1-2 खेप मल बोकेपछि भोक पनि लाग्छ। अनि खाने, अनि एकछिन रेस्ट गर्ने, अनि फेरि मल बोक्ने होला साथीहरू। अब यति छोपाछोप हुन्छ, यति छोपाछोप हुन्छ। अब मल बोक्ने त्यो हुन्छ नि, मकै छर्ने, अब चैत लाग्न लाग्यो नि त। अनि चैते मकैहरू छर्नुपर्छ साथीहरू। यस्तो कामको छोपाछोप छोपाछोप छ। अनि के गर्नु साथीहरू, गाउँघरमा यस्तै नै हो। अनि कि साथीहरू यो टिका देखेर के निधारभन्दा ठुलो टिका लगायो होला स्वाइन पाएको भन्नु होला कि। यो टिका चाहिँ मैले जमानामा कति बेला किनेको रहेछु मलाई याद छैन कि। अनि त्यही भएर त्यही थियो। अनि मलाई यतिकै फाल्न पनि माया लाग्छ नि त, त्यो पैसा परेको चिज, त्यही भएर लाएको। अनि लगाउने, अनि गम जान्छ, मुख धुने बेलामा जान्छ साथीहरू। अनि लगायो गरे गरे अब सके त अब लगाएर सकेको भन्छ अब त्यसै फाल्ने बेला त अब चुकचुक लाग्छ नि त पैसा परेको चिज, 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि आफ्नो पैसा परेको चिज। अनि आमाले झन् यत्रो ठुल्ठुला टिका लगाएरै लगाएनन् साथीहरू। आमाले साना हो, त्यही भएर फाल्न माया लाग्यो, त्यही भएर यसरी लगाइदियो, खस्छ जान्छ अनि आनन्दै हुन्छ साथीहरू। अनि क्या आमाले चाहिँ आज के भन्दै थियो भन्दा साथीहरू, आफ्नो सन्तान भनेपछि त्यति माया हुन्छ कि। अनि उषाले चाहिँ कहिल्यै घर छोडेको थिएन नि त, बहिनी कान्छी उषा कि कहिल्यै घर छोडेको थिएन, त्यो टाढा गएर बास बसेको थिएन कि। अनि अब हिजो उहाँ पोखरा गयो नि त, अनि आमालाई रातभरि निद्रा लागेन अरे कि। अनि अघि बिहान त के भन्छन् भन्दा आमाले मलाई त रातभरि निद्रा लागेन भने किन भनेको त, मलाई रातभरि उषालाई सम्झे, झलझल त्यो उषालाई सम्झेर निद्रै लागेन अरे। अब कहिल्यै टाढा गएर नबसेको, सधैँ सँगै यहीँ यहीँ भएको, अनि एक्कासी उहाँ टाढा गएर अब यस्तो रात काटेर बस्दाखेरि चाहिँ ऊ भयो होला नि त। त्यही भएर आमा बाबाको मन भनेपछि यस्तो हुने कि साथीहरू, अझ बाबाको भन्दा पनि आमाको मन त ओ my God, त्यसै आमा भनेको होइन होला कि साथीहरू। बाहिरको मौसम चाहिँ यस्तो छ, हिजोदेखि यस्तै दुम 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 परेछ, पानी पर्न सकेन। हिजो अलिअलि बेलुका फुसफुस पानी आयो, तर माटो पनि त्यो भिजेको छैन कि साथीहरू। के गर्न खोजेको यो मौसमले चाहिँ पुरै यस्तो छ कि अँध्यारो। हिजो झन् कस्तो थियो। अनि मैले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको त्यो माथि मैले मसुरो त्यस्तो गरेर राखेको छु। त्यसरी राख्ने हो भने अब पानी आएपछि रुच्ने पनि भएन, अनि सुक्न पनि छिटो सुक्छ अरे आमाले भनेको। अनि त्यसरी झुन्डाएर राखेको छु। यतातिरको सुक्न लागिसकेको छ, अस्ति नै झुन्डाएको। अनि अघि चाहिँ मैले त्यहाँ त्यसरी झुन्डाएको छु साथीहरू। बाबाले फेरि त्यहाँ जोड्न लाखान् कि साथीहरू, अनि बाँझो मारेको रे। हामीले त अस्ति नै मारिसक्यौँ यहाँ साथीहरू, बाँझो मारेर छेउ कुना बनाएर रेडी बनाएर राखेको छौँ। अनि त्यहाँ बाजे बजैले चाहिँ मारेको थिएन नि त बाँझो पनि, अनि बाँझो मारेर राख्ने अरे। अब मकै त चैत लासी छर्ने होला। त्यही हो साथीहरू, यहाँ त अब मलसल हालेर बाँझो साँझो मारेर छेउ कुना गरेर राखेको छौँ। अब यहाँ त डाइरेक्ट मकै हाल्दैछ, केही गर्नु परेन। अनि उता माथि छ कि त्यहाँ मल पनि हालेको छैन त्यो तोरीमा साथीहरू। तोरी पनि थोरै उखल्न छ अरे। हाम्रोमा झन् बिहामा थमाइदिएको थियो र पनि अन्त।
ढिलो भएर होला नि बाँझो मार्न। ल म त जान्छु साथीहरू। अब तरकारी पनि पाएको, आमा आयो भने अब 2-3 खेप पानी मल लगेर जाने, अनि भोक लाग्छ, अनि चम्मा आँटो मिठो हुन्छ खाने। अनि त्यस पछाडि एकछिन रेस्ट गर्ने, खाना खाइसकेपछि अब जुठो भाँडा गर्नु पऱ्यो, घुरसुर बढाल्नु पऱ्यो, अनि फेरि के गर्नु त त्यो मल बोक्ने होला साथीहरू। खेतलै पाइन्न, यस्तो तनाव परेछ। आमा घाँस काटेर आएनन् कि साथीहरू, म चाहिँ यहाँ मल खनेर डोकोमा रेडी बनाउनु पर्यो। 10:30 भयो, खाना खाने बेला त भयो, भर्खर मलाई भोकै लागेन। आमालाई भोक लाग्यो भने खालान्, म चाहिँ एकछिन मल बोकेर खानु पर्ला, किनकि भोक नलाइ नलाइ खानुको मजै हुन्न साथीहरू। भोक लगाएर खाने भने खाएको पनि मजा हुन्छ नि त। यो मल फेरि देख्न सक्नुहुन्छ, यस्तो चिसो छ, यस्तो कसरी बोक्ने। अझ यता माथि हो कि साथीहरू, माथि भन्दा त्यति माथि पनि होइन, पहिला पहिला ए कहाँ कहाँ पनि बोक्यो साथीहरू, अहिले टिम्मै माथि पनि धौ हुन्छ। के गर्नु, जमाना फेरियो भने जस्तै है, जमाना फेरिएको कि मान्छे फेरिएको कि म त मै मेसो पाएन साथीहरू। अनि अब खन्न पर्यो यो मल, हे भगवान्। आमा घाँस काट्न गएको भनेको त साथीहरू, आमाले उहाँ मल बोकेको रहेछ। अघि नैबाट मल बोकेको आमा, कति खेप लग्यौ त? अनि आज राति हाम्रो आमालाई निद्रा लागेन अरे, उषालाई झलझलै सम्झे अरे। किन सम्झाएको त आमा?
पानी ल्याइदिन्थ्यो, खाना पकाइदिन्थ्यो, अब कसले गरेला भन्नु पर्ने।
मैले पकाइदेखाइन, ल्याइदेखाइन,
होइन त हुन्छ त, तर गर्नुभयो त गएछ भने अब कसले गरिदिन्छ भन्ने पिर परेन।
म गएपछि आखे कि कान्छी छोरीको धेरै माया भएर
होइन, खाना पकाउने जे भए पनि बिहान उठेर दैला गराइदिन्थ्यो।
त्यसरी सम्झाएको रहेछ साथीहरू आमाले।
अब त्यो दैला नि आफै जानु पर्यो।
तिमीलाई भोक लाग्यो कि? भोक लाग्यो भएपछि खाऊ कि म त अहिले
खाना मलाई लागेको
मल बोकेर भोक लाग्यो भने खाने।
रोटी पकाएको त्यत्रो एउटा।
मैले एउटा कोरोको रोटी खाएको, भोकै लागेन। त्यही पनि खाना बनाउँदा त भोक लाग्दैन, यसरी मल बोक्दा हो कि साथीहरू भोक लाग्ने चाहिँ। अब 2-3 खेप मल लग्ने भने भोक लाग्छ, अनि गम गम आँटो खाने। ल साथीहरू हामी त हिँड्ने मल लगाएर उठ्नै सकिन्न हौ, बल तागत सागत हरायो सबै। दुईजना हुने भने घुचटा घुचट गर्नु सजिलो हुन्छ, एक्लै त मरै उठ्न सक्दैन म त। बल्ल बल्ल आयो साथीहरू। आमाले चाहिँ उपल्लो पातामा लगे, त्यहाँ चाहिँ एक डोको हाल्ने भने भरिदिन्छ अरे कि। हिजो अस्ति हुनु मसुरो तोरीहरू उखल्ने बेलामा एकन डोको एकन डोको लिने, अनि आमाले अघि बिहान गरेर माथिको बल्ल बल्ल भरिदियो साथीहरू। अनि यो पाटा छ अझ, त्यो पाटा, अनि तलको झन् ठुलो पाटा, त्यहाँभन्दा तलतिर बाटो गयो। ए भगवान्, कहिले सकिन्छ मल हालेर? त्यहाँ भर्यो आमा, बाक्लै हालेको र मल। आमा उहीँ घाँस काट्न बस्यो भने कि साथीहरू, अनि म चाहिँ फेरि आएँ। ए भगवान्, यस्तो एक खेप लग्दा त यस्तो से से फे फे धौ हुन्छ कि, अनि एक्लै फेरि कस्तो झ्याउला जस्तो हुन्छ। अनि यो मलको भारी चाहिँ त उठ्नै सकेन हौ, त्यहाँ राखेर बल्ल बल्ल अब जनतन गर्नु पर्ला। ए भगवान्, काम गरेर खान साथीहरू गाह्रो छ, गाह्रो। अरूभन्दा पनि साथीहरू यो उठ्नै धौ के घुचट्ने मान्छे नपाएपछि यस्तो डर हुन्छ। दुई खेपले नै मरिला चाहिँ हुन्छ। कस्तो घाँटी हो बा, स्या स्या भइन्छ।
खेतलाहरू नि कोही पाइन्न साथीहरू, टिनो भएकाहरू आन्नन्, पैसा लग्छन्, काम गरेन आन्नन्। हे भगवान, गरी खान सकिन्न साथीहरू। उही यसरी पनि के काम गरेर खान सकिन्छ? 3 खेप लिँदा असिना र पसिना फ्या फ्या स्या स्या भएर अनि झन् आफै खन्ने आफै उठाउने गर्दा त झन् परान फुस्किला चाहिँ। उठाइदिने खन्ने मान्छे भए त अलि रेस्ट हुन्थ्यो कि साथीहरू। आफै खन्यो, आफै उठा, आफै बोक्यो, आफै आछ, आफै खा हो क्या, त्यो पनि भन्नु न साथीहरू। होइन, खनिदिने उठाइदिने मान्छे भएपछि चाहिँ अलि सजिलो हुन्छ कि बोक्न मात्रै। यस्तो छ मौसम, त्यही पनि मल बोक्दा त गर्मीले उकुस र मुकुस मरेला चाहिँ गाह्रो छ हौ साथीहरू, गाउँले जीवन। अनि बाटो फेरि यस्तो छ क्या, फेरि काल्ला र काल्ले। यहाँ त पराको आरमा खेती सेती हुने होइन, अब बाँझै राख्न नभएको साथीहरू, भएको जग्गा गर्न यस्तो त हुन्छ। ए पहिला पहिला त उकालै कहाँ कहाँबाट कहाँ कहाँ मल बोक्यो साथीहरू। त्यहाँ ढुकुर देख्न सक्नुहुन्छ, यिनीहरू केराउ खान आएको कि यसरी। उरो अझ अझ ओइ यो त बच्चा किन उड्दैन? अझै अझै ऊ ऊ ऊ। आमाले त्यहाँ बेरुल झार्न खान्छ साथीहरू, कमिला भएर छोपाछोप पारो अरे साथीहरू। हिम्मै यो खुट्टा के खच्याक्क भएर पहिले जहिले यो खुट्टा खच्याक्क खच्याक्क हुन्छ, यो एकचोटि खच्याक्क भयो भने उगल्जाको उगल्जा गर्छ अरे कि साथीहरू। यस्तो त भनेर खच्याक्क भएर त पङ्लङ्गे धन्न रित्तो भारीसँग भए म मर्न थिएँ। आयो यो खुट्टा त पर्याक्कै। फेरि साथीहरू जस्तो अवस्थामा भयो नि क्यामेरा तर्साउन चाहिँ नछोड्ने छ भन्नु होला कि। अघि नै हो म यहाँ बसेको 10 मिनट जति भयो, अघि त रना परेको थियो, भएर अलि बिसेक भएर। हे भगवान्, छ्या। परको यो खुट्टा अस्ति नै पनि भएको थियो, अस्ति नै मारे कति हुन्छ हुन्छ साथीहरू, उगल्जाको उगल्जा गर्छ। हे भगवान्, परान फुस्किला चाहिँ भयो साथीहरू। मैले चाहिँ 1 2 3 4 5 खेप मलले भर्खर चाहिँ भोक पनि लाग्यो। अब गएर खाना खाने हो। आमाले चाहिँ त्यहाँ एक डोको झार अनि यता यो के भन्छ बेरुलो अनि घुर्चिल अनि उता काट्न लगाएको छन्। अब चाहिँ हामी घर गएर खाना खान्छौँ। अनि खाना खाँदै अब भौ हुन्छ, एकछिन रेस्ट गर्नु पर्यो, त्यस पछाडि फेरि बोक्ने हो। पानी आएन भनेको साथीहरू यस्तो मौसम छ, तर मल बोक्दा त कस्तो ढौ हुने। ए भगवान्, यही पाटो भए नि भर्रानो पाटो हुन्थ्यो नि आज।
घाम लागेको हुन्थ्यो।
ए भाङ यो मल बोक्दा त घाम लाग्नुभन्दा यस्तै ठिक छ, गर्मी भयो। आया उही ल साथीहरू लाग्यो, डोबरा भारी भयो, आउने बेला नि भारी, जाने बेला नि भारी, यस्तो छ साथीहरू काम। आमाले त्यहाँ ऊ बोके के भन्छ डाला घाँस, मैले चाहिँ झार। साथीहरू म चाहिँ खान लागेँ।
आलु र केराउको तरकारी पकाएको अनि आटो यहाँ छ अकबरे। आज चाहिँ म चम्चाले खान लागेको छु कि मल बोकेको ढोन त ढोएको कि नङभित्र पुरै मल जति ढोए पनि जान्न। यो चम्चाले फेरि खाँदै हुन्न मलाई फेरि। त्यही भएर यस्तो भोक लाग्छ र गम गम खान भनेर कि साथीहरू पहिला मल बोक्न गएको। भोक लागेको बेला मिठो हुन्छ नि त, भोक मिठो कि भजन। यो चम्चाले फेरि खाँदै हुन्न मलाई फेरि। डुना भए पो मिठो हुन्छ होइन आमा आटो। कहिले भैँसी बिहान भन्दैन, काटी खाने कहिले हो।
काट्यो उयो अब छरेको मकैसित खाने।
डुना भएपछि त मै मिठो हुन्न, दुध खायो सरक्क आटो खायो कस्तो आनन्द। गाउँमा फेरि साथीहरू खान मन लागेको चिज आफ्ना नभएपछि फेरि फ्यात्त खान नपाइने, के दिनदिनै किन्न पर्यो, ठेक्का लिन पर्यो। कहिलेकाहीँ खान मन लागेको बेला एउटा पोका लिएर खाम भन्न नपाइने। बजारतिर त जहिले खान मन लाग्यो त्यहिले किनेर खान पाइन्छ। यहाँ गाउँमा फेरि कि आफ्नै घरमा हुनु पर्यो कि भने अरू ठाउँबाट ठेक्का लिनु पर्यो दिनदिनै। हाम्रो डुना हुने बेला हामीले पनि खुब बेची हो नि आमा। महिनामा 3000, एकचोटि त 6000 पनि बेचेको होइन र।
2 महिना 6000।
त्यो त 2 महिना जति 6000को बेच्यौँ, नत्र भने 3000को होइन। हामीले घिउ बेच्न थियौँ, दुध बेच्थ्यौँ। हामी चाहिँ मल बोक्न लाग्यौँ साथीहरू। अहिले चाहिँ 3 बज्यो अनि मौसम चाहिँ पानी पर्ला पर्ला गर्छ, फेरि छ्याङ्ग हुन्छ। यो पानी आने छाटकाट छैन। अनि बाबा पनि जोतिर आए। त गनाने मासु ल्याएर त्यहाँ उ गरेको के अरे सिनो
बुढो त्यहाँ सिनो
धौ यति उकालो हिँड्दा फ्या फ्या परिन्छ हौ। छ्या, कति अँधेरो भएको दाउरा बोल्छ कि यही भएन नि साथीहरू। उरुरुरुरुरु एक खेपले नै यस्तो हुन्छ कि साथीहरू, के को अँधेरो र कुहिरो देख्न सक्नुहुन्छ साथीहरू। ठुलो पानी आला चाहिँ भएको छ कि से हुन्छ यति उकालो हिँड्दा। यो पानी नै आइरहेको टट्ट आयो हुने, नत्र भने छ्याङ्ग भयो हुन्थ्यो। म यहाँ बोक्दाम। ल आयो पानी, बल्ल ठुलो पानी आयो। कहिलेदेखि यो पानी चुन सकेको थिइनँ कि साथीहरू। हामीले 2 खेप मोल लियौँ, पानी गट त अब बल्ल झन् छोपाछोप हुन्छ मकै छर्नेको मल बोक्ने।
पानी पुग्यो अब।
राम राम यति ठुलो पानी आयो। अब कता कता जान्छ चल्लाहरू, पुरै पानी आयो। अर्को माउले कता लैरहेको। बर्खा लाजेको हो साथीहरू, भर्खरसम्म पानी आयो, 5:30 भयो। अनि काम पुरा गर्न पनि दिएन। काम पुरा गर्न नदिए नि साथीहरू खाना त खानु पर्यो। अब चाहिँ म खाना बनाउन लागेँ। अनि भर्खरसम्म चाहिँ मैले पिनालु बखाउने छोराउने गरेँ। अनि आज चाहिँ पिनालुको तरकारी अनि ढिँडो खाने कि साथीहरू, त्यो बखाएको पिनालुलाई अलिअलि रस हालेर तरकारी बनायो भने यस्तो मिठो हुन्छ साथीहरू। अनि म चाहिँ यहाँ यो प्याजको पात र खुर्सानी धुन आएको छ। ठुलै आएको थियो पानी, भर्खर त फेरि छ्याङ्ग भए। ठुलो भन्दा पनि त्यति ठुलो नआएन, तर आज आना आना गटतततत आएर छ्याङ्गै भइदिया हुन्थ्यो भनेको कि साथीहरू, कहाँ हामीले भने जस्तो हुन्छ। तरकारी बनाइसके साथीहरू, खाइसक्छ। खुर्सानी हालेर ढिँडोसित अन्डा खानु हुन्न क्या, पहिले खानुपर्छ।
जो खाए पनि हुन्छ।
लोकल अन्डा साथीहरू। छोरा हौ। बाबाले यहाँ ढिँडो ओराल्न लाखान्, ढिँडो पाको भने तातो तातो ढिँडो खाने कि साथीहरू। कस्तो छ आमा ढिँडो?
मिठो छ।
तरकारी?
तरकारी मिठो छ।
पिनालु तरकारी धेरै मिठो हुन्छ।
जाडोमा तातो तातो दिउँसो यस्तो जाडो गरेको थियो, पानी आएर मल बोक्दा बोक्दै छोपाछोप बनायो नि। म पनि खान्छु साथीहरू। पिनालुको तरकारी पहिले ठुकायो, ढिँडो अकबरे। यो पिनालुको तरकारीमा रम्बा चाउचाउ हाल्ने नि मिठो हुन्छ क्या नि त।
हुन्छ।
मल बोक्न दिएन साथीहरू बेलुकासम्म। अनि घर आइयो, आगो फुक्यो, पिनालु बखाइयो, छोराइयो, पकाइयो। ढिँडो खानुपर्छ कि साथीहरू, चिसो फाल्छ। वाउ। यो अकबरेको यस्तो गुलियो खाले बास्ना कस्तो मिठो पिरो हुन्छ नि। मिठो। के भोलि पनि पानी आन्छ, आन्न होला। पानी नि अलि झरर आए पो भोलि आज बिरो हुन्छ के अरे। के हो के हो, आना आयो एकछिन झर्र आयो, फेरि त्यस्तै गरेर डुम्म पर्यो फेरि आकाश त।
बर्खालाई यस्तो अरे। अब सानो गर्छ।